हामी सबैलाई थाहा छ, नेपाल र चाइना धेरै लामो समयदेखि भूगोलले, प्रकृतिले, समाज विकासको क्रमले, इतिहासले, प्राचीनताले, सभ्यताले, संस्कृतिले र कूटनैतिक सम्बन्धहरूले र आजका आवश्यकता अनुसारका नयाँ उचाइहरूले सम्बन्ध झन्झन प्रगाढ बन्दै गएको छ। यो हिमाल, पहाड र नदीहरूले जोडिएको सम्बन्ध आज आएर राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अत्यन्त मैत्रीपूर्ण पारस्परिक विश्वास र सहयोगको सम्बन्धमा एउटा नमुना सम्बन्धको रूपमा विकास भएको छ, जुन सम्बन्धका बीचमा कुनै प्रकारको सन्देह, कटुता या समस्या केही पनि छैन। छिमेकीका बीचमा यस प्रकारका समस्यारहित सम्बन्ध बहुत दुर्लभ मानिन्छ, जुन सम्बन्ध हाम्रा बीचमा छ। यसर्थ हामी यस सम्बन्धमा गौरव गर्दछौँ। हाम्रा थुप्रै डाक्टर इन्जिनियरहरू चीनबाट पढेर आएका छन्। हाम्रा थुप्रै विद्वानहरू चीनबाट शिक्षा प्राप्त गरेका छन्। अहिले पनि थुप्रै विद्वान, थुप्रै विद्यार्थीहरू चीनमा शिक्षा आर्जन गरिरहेका छन्। हाम्रा बाटाहरू, हाम्रा उद्योगहरू, हाम्रा थुप्रै कुराहरू अघि मैले उल्लेख गरेँ, चीनको सहयोगमा बनेका छन्। यो अत्यन्तै खुसीको कुरा हो। अहिले हामी आर्थिक हिसाबले पछाडि छौँ। हामीलाई हाम्रा छिमेकी मित्रहरूको सहयोग, समर्थन चाहिएको छ, आवश्यक परेको छ र मलाई खुसी लागेको छ हामीले नेपाललाई नै एउटा नयाँ उचाइमा उठाएका छौँ। अब अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रमा, छिमेकी सम्बन्धको क्षेत्रमा, पारवहन र यातायात सम्बन्धी सम्झौता र तिनका प्रोटोकलहरू तयार गरेर बीआरआईको पार्ट बनेर त्यसलाई हामीले अगाडि बढाउने सहमति गरेर र विभिन्न ठाउँहरूबाट बाटाहरूका सम्बन्धहरू, नयाँ भन्सार पोइन्टहरू स्थापना गरेर अब हाम्रो सम्बन्धलाई वास्तवमा छिमेक सम्बन्धको रूपमा विकास गरेका छौँ। पहिले त केही दशक अगाडिसम्म छिमेक सम्बन्ध भन्नु मात्रै थियो, कस्तो छ चीन त्यो बेग्लै कुरा हुन्थ्यो। दौत्य सम्बन्ध नयाँ चीन स्थापना भएपछि यसले एउटा नयाँ बाटो लिन थाल्यो। त्यसपछि कोदारी राजमार्ग स्थापना भएपछि, त्यो बनेपछि त्यसले एउटा निकटताको नयाँ जमाना, वास्तवमा एउटा कनेक्टिभिटीको सुरुवात गर्यो। र 2016 को मार्चमा मेरो चीन भ्रमणबाट बिल्कुल नयाँ उचाइमा पुग्यो, ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट गरेर। अहिले पछिल्ला समयमा अब त धेरैवटा नाकाहरू खुलेका छन्, हवाई सम्बन्धहरू विस्तार हुँदै गएको छ र यसले रेलको बाटो जोडिने यस सम्बन्धमा प्रिफिजिबिलिटी सर्वे भइसकेको छ। अब त्यसको डिटेल सर्वे र त्यसलाई बनाउनु पर्नेछ। विभिन्न ठाउँमा चिनिया सहयोगमा कामहरू भइरहेका छन्। यस्तो अवस्थामा आज हामीले रिङ रोडको यो कोटेश्वर कलङ्की खण्ड त्यहाँ अन्डरपास समेत एउटा नयाँ अभ्यास हो नेपाल, त्यो समेत शुभारम्भ गरेका छौँ। त्यो समेतको बाटो आज तयार भएर हस्तान्तरण भएको छ। म अत्यन्तै खुसी व्यक्त गर्न चाहन्छु। अब हामीले बहुआयामिक ढङ्गले चौतर्फी रूपमा चीनको साथ सहयोग समर्थन लिनुपर्नेछ। लिई पनि रहेका छौँ र लिँदै पनि जानेछौँ, किनभने हामीलाई अहिले जरुरी छ। एउटा हल्ला चल्ने गरेको छ यो डेट ट्र्यापको। त्यो हल्ला यो ठान्न जरुरी छैन कि चीनले कहीँ केही कतै कसैलाई पार्ने ट्र्याप राख्न नपाएर नेपालमा ल्याएर ट्र्याप राख्नुपर्छ र त्यो ट्र्यापमा हामीलाई पार्नुपर्छ, त्यस्तो कुनै जरुरी छैन। र मैले चिनिया मनसाय अत्यन्त फराकिलो, उदार, सहयोगी पाएको छु, ट्र्यापवाला पाएको छैन। त्यसकारण हामी नेपालीहरूले ट्र्यापको चिन्ता गरिरहनु पर्ने म आवश्यकता देख्दिनँ। अर्को कुरो, नेपाल राष्ट्रिय हितहरूमा यसै सजग छँदैछ। आफूले तिर्न नसक्ने खालका, असम्भव हुने खालका, अप्ठ्यारा पर्ने खालका वा भोलि गएर मिलाउन नसकिने खालका त्यस्ता कामहरू किन गर्छ र? तर हामीले आज आफै आफ्नै हाम्रो अवस्थाले तीव्र विकासको हाम्रो आकाङ्क्षा पुरा गर्न सक्दैन। त्यसकारण तीव्र विकासको आकाङ्क्षा पुरा गर्न, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न हामीले हाम्रा भरपर्दा मित्रहरूको, छिमेकीको, सहयोगीको मद्दत लिनैपर्छ। त्यसमा हामी चीनसँग भर पर्न सक्छौँ, सहयोग लिन सक्छौँ, मद्दत लिन सक्छौँ र लिनुपर्छ भन्ने मलाई लाग्छ। अहिले हामी दुवै छिमेकीहरूसँग सुमधुर सम्बन्ध बनाएर, दुवै छिमेकीसँग सहयोग लिएर, दुवै छिमेकीसँग विश्वासको सम्बन्ध बनाएर, छिमेकीहरूका बीचमा पनि यदि कुनै असमझदारी छन् भने ती हटुन् भन्ने भावना लिएर हटाउने प्रयासमा आफ्नो तर्फबाट सक्दो योगदान गरेर एउटा मैत्रीपूर्ण वातावरण हामी हेर्न चाहन्छौँ र त्यस दिशामा नै हामी काम गरिरहेका छौँ।
我简单给大家介绍一下刚才总理先生致辞的内容。
长久以来，中国和尼泊尔一直保持着很好的关系，无论是历史上、文化上，双边交往一直持续不断。中国不仅仅是今天这样修。